कम्युनिस्ट आन्दोलन र नेकपा एमाले भित्र 1.5 दशकभन्दा बढी समय एकलौटे राज गरेका केपी शर्मा ओली यतिबेला इतिहासकै सबैभन्दा कडा घेराबन्दीमा परेका छन्। हिजोसम्म ओलीको एउटा इसारामा चल्ने एमालेको शक्तिशाली सचिवालय आज उनैलाई पदबाट गलत्याउने रणनीतिमा उत्रिएको छ। चुनावमा पार्टी पछारिएपछि ओलीको राजनीति क्रेज समाप्त भएको घोषणा असन्तुष्ट पक्षले गरिसकेको छ। अहिले एमाले भित्र कुनै सामान्य असन्तुष्टि मात्र छैन, यो त सिधै नेतृत्व हत्याउने तहमा पुगेको छ। एमालेका 5 मध्ये 4 जना हेभीवेट उपाध्यक्षहरू बैठकमै ओलीमाथि नै खनिएका छन्। हिजोसम्म ओलीसँगै उभिएका महासचिव शङ्कर पोखरेल र उपमहासचिव योगेश भट्टराईले समेत आफ्नो कित्ता परिवर्तन गर्दै ओलीलाई मार्ग प्रशस्त गर्न कडा चेतावनी दिएका छन्। तर केपी ओली सहजै हतियार बिसाउने नेता भने होइनन्। सचिवालयमा अल्पमतमा परेका ओलीले आफू अनुकूलता नेताहरू भरिएको केन्द्रीय कमिटिको सहारा लिएर विद्रोहीहरूलाई ठेगान लगाउने दाउ हेरिरहेका छन्। त्यति मात्र होइन, आफ्नै उपाध्यक्षहरूलाई साइजमा राख्न ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई फेरि पार्टीमा भित्री बाटोबाट भित्राए। एमालेको सचिवालय बैठकले यसअघि भण्डारीको सदस्यता नवीकरण नगर्ने भनी गरेको निर्णयलाई उल्ट्याउँदै पुनः सदस्यता दिने औपचारिक निर्णय गरेको हो। यस निर्णयसँगै उनलाई सक्रिय राजनीतिमा फर्कने बाटो खुला भएको छ। एमालेमा सल्किएको यो अन्तर्घातको आगोले भोलिको एमाले कता जाला त परिदृश्य प्रष्ट छ। एमाले अब गम्भीर दुर्घटनाको मोडमा छ। यदि ओलीले शक्ति हस्तान्तरण गर्न मानेनन् भने एमाले अर्को एउटा विभत्स फुटको शिकार हुनेछ। आन्तरिक कलहका कारण आगामी निर्वाचनसम्म पुग्दा पार्टीको साख पुरै ध्वस्त हुने र एमाले तेस्रो वा चौथो दलमा खुम्चने खतरा राजनीतिक विश्लेषकहरू औलाउँछन्। हिजो अरू पार्टी फुटाउन र सरकार ढाल्न खप्पिस मानिने चतुर खेलाडी केपी शर्मा ओली आज आफ्नै घरभित्रको पहिरो रोक्न नसक्ने असहाय अवस्थामा पुगेका छन्। अब ओलीको बहिर्गमन हुन्छ या कमब्याक, त्यसले एमालेको मात्र होइन सिङ्गो देशको राजनीति तय गर्नेछ।